यो सुलचर जाने बाटो, दिबाङ अनि ढुङ्गे बगैँचा र आर्मी क्याम्प जाने बाटो। सानो गल्ली छ, स्वाट्ट जाने। चिसो छ यहाँ। कहाँ जान लाग्छौ तिमी?
म घुम्न।
ए। मेरो कहाँ जान्छ त?
अघि यहाँदेखि हिमाल देखिने थियो भने अघि म तलदेखि कस्तो राम्रो देखेको थिएँ।
यता हिमाल भएको।
त्यो के हो त्यो?
View tower. तिम्रो गाउँदेखि देखिन्थ्यो। मेरो खतरा मोबाइलमा त हिमाल नै देखिन्न।
मेरो पनि हिमाल देखिन्न यो।
धुम्म छ कि।
यो घाम अलिक यता गयो भने हुन्थ्यो नि।
के नि? Welcome to ढुङ्गे बगैँचा हो। कति रुपियाँ लाग्यो टिकट?
30 रुपियाँ एउटालाई।
के हो यो बस्ने ठाउँ? त्यहाँ माथि उसमा जान पाइन्छ कि पाइन्न सोधेन हौ। त्यो भ्यू टावरमा कि माथि। बनेको छैन होला, त्यहाँ बाँसहरू पो ठडाइरह। केही पनि छैन यहाँ त। यो बाटो मात्र हो। भैया किन कराउँछ? यो वे टु the ढुङ्गे बगैँचा। के हो यो मन्दिर? के ढुङ्गाले बनायो? केही छैन यो। के हो यो? ढुङ्गा बस्ने ठाउँ छ।
मन्दिर रे त्यहाँ मास्क र प्लास्टिक मात्र टङ्गा छ। यही ढुङ्गा देखाउन खोजे अरे यहाँ।
के चाहिँ त्यो ढुङ्गे बगैँचा नाम राखेको?
यो सिमेन्टको। यहाँबाट पनि जाऊ, यहाँबाट जाऊँ कि त्यहाँ के छ? के छ ढुङ्गा टाला त्यहाँ पनि। उज्यालो भयो बेला हेर्न रमाइलो हुन्छ होला। हुस्सु लागेको छ कुहिरोहरू। Dangerous way. Libang Gurung गाउँ माडीचौर के हो रुन्टी थबाङ सुनसरी जलजला।
त्यो गाउँ।
के यही हो फेमस ऊ फोटो खिच्ने ठाउँ? जाऊ उभियो। यहाँदेखि पन्डा हेर्न जाने, रेड पन्डा को मूर्ति।
हामीहरू चाहिँ अहिले रक गार्डनमा छौँ। फेमस फोटो खिच्ने ठाउँमा उभिरहेको छु म। र रक गार्डनको रकहरू यता त छैनन्, झाडीहरू छ। त्यहाँ तल चाहिँ अन्डर कन्स्ट्रक्सन छ, केही बनाइरहेछन्। अनि माथि भ्यू टावर बनिरहेछ, त्यहाँ जानु मिल्दैन रे, भर्खर बन्दैछ। भैयाहरूले शिरफुल बजाउँदै मजाको साथ बनाइरहेछन्। तल चाहिँ पहाडहरू। अनि यहाँ आएपछि चाहिँ रक गार्डनको रकहरू मात्र हेरेर भएन, खासै राम्रो छैन रक गार्डन त, तर साइड साइडको भ्यूहरू डेन्जरस देखिन्छ, किलर्स देखिन्छन्। अनि यो माथि डाँडा हेरेर चाहिँ नर्मल छ, तर आर्मी ब्यारेक हो यो। यहाँ गेट देख्न सक्नुहुन्छ, तल लेफ्ट साइडको दुईटा बाटो लेफ्ट साइडबाट जान्छ होला यो माथि ब्यारेकतिर। अनि त्यस्तै गरेर हिमाल, अनि डाँडामा दुई तिनवटा टावरहरू देखिन्छ। अनि उता पनि सानो हिमाल देखिन्छ। हामी आज खासै राम्ररी हेर्न पाएनौँ, हुस्सो कुहिरो लागेछ त्यसैले। अनि फोहोरहरू जताततै फालिरहेको देखिन्छ यता। त्यहाँ दुईटा डस्टबिनमा फाल्नु पर्यो, एउटा डस्टबिन राखेछ। अनि त्यो राइट साइडको चाहिँ माथि भ्यू टावर जाने बाटो। सरर हावा चलेछ। आजलाई चाहिँ यति, अब हामी घरतिर जानु पर्यो। अब फर्स्ट टाइम बनाएको भिडियो भयो, कोहीलाई राम्रो लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ। पछि पछि खतरनाक भिडियो हानिदिउँला नि त, अहिले भर्खर त सिकिरहेको छु। ल बाई बाई, गुड बाई।